प्रशासनले राजनीतिक दलहरूले जुलुसहरू त्यस्तो विरोध आन्दोलन गर्दाखेरि चाहिँ रोक नलाउने, धर्म संस्कृति जात मेला पर्व आयो भने कोरोना देखाएर अब चाहिँ नि यो चाहिँ कडाइ गर्न थाल्यो, अब संस्कृतिलाई मान्न नदिने भयो भन्ने चाहिँ कुरा हुँदैछ नि त। यो प्रशासनहरूको आदेशलाई पढेर त मान्छेले त्यो लेखिराखेको छ।
होइन, यसो छ, म थोरै यो अब होइन, म थोरै कुरा जोडेँ। हामीले अब 9 बजेसम्म गर्दा र 10 बजेसम्म गर्दाखेरि संस्कृतिको जोगार्ना भइहाल्ने र एक दुई घन्टा अगाडि जिल्ला प्रशासनले गरेको अनुरोधलाई चाहिँ स्वीकार्दा अब यताकता धर्म संस्कृति चाहिँ लोप हुँदै जाने भन्ने चाहिँ नहोला जस्तो लाग्छ। जुन यहाँ राजनीतिक दलको कुरा जोड्नु भएको छ, उहाँहरूलाई हामीले धेरै पटक चाहिँ नि हामीले के अरे विभिन्न दलहरूसँग बसेर जिल्ला प्रशासनले उहाँहरूलाई अनुरोध गरेका छौँ। यस्ता खालका क्रियाकलापहरू जुन कारणले चाहिँ नि हामी चाहिँ आफैमा आलोचित हुनपर्ने अवस्था रहेका र यो कोभिडको महामारीमा हामीले गर्नै पर्ने बाहेक अन्य खालका कुनै पनि क्रियाकलाप नगरिदिन यहाँहरूले सहयोग गर्नुला भनेर उहाँहरूलाई हामीले अनुरोध गरेको हो, अब गरेको छौँ। र यसलाई यसमा जोड्दाखेरि यसलाई चाहिँ अब यसमा जोडेर हेर्दाखेरि यो हाम्रो 8 बजेसम्म चाहिँ देउसी भैलो जोड्दाखेरि फेरि मैले पुनः त्यही कुरा जोडेँ। अब 1 घन्टा चाँडो चाहिँ नि हामीले देउसी भैलो सिद्ध्याउँदैमा संस्कृति लोपै भइहाल्ने चाहिँ नहोला जस्तो लाग्छ।
देउसी भैलो बाहेकका अन्य गतिविधिहरू त 10 बजेसम्मै सञ्चालन हुन्छन् होला, जस्तो होटल रेस्टुरेन्टमा खाना खान जानेहरूलाई त कुनै रोकटोक छैन होला नि।
होइन, अन्य गतिविधि भनेको हाम्रो होइन, यसो छ। अब यो हामीले खास चाहिँ नि के छ भने यति बेलामा यो के अरे दसैँ चाडपर्वहरू, छठ पर्व अथवा यो तिहार छ, यति बेलामा के हुन्छ भने हाम्रो विभिन्न समुदायका व्यक्तिहरू, साथीभाइहरू झुन्डमा हिँड्ने अथवा चाहिँ जम्मा भएर बस्ने त्यो खालको भाव हुँदाखेरि विभिन्न समुदायहरू घुलमिल हुँदाखेरि कोभिडको सम्भावना बढ्ने अथवा चाहिँ राति राति झुन्डहरू हिँडिदिँदाखेरि एउटा के अरे कुनै अप्रति घटना पनि हुन सक्ने सम्भावना रहन्छ। त्यस कारणले यो दुईटी कुरालाई हामीले मध्यनजर गरेर 8 बजीको चाहिँ एउटा डेडलाइन टाइम चाहिँ कायम गरेको अवस्था हो। साबिकका दिनहरूमा पनि अब विगतका 2 वर्षमा 8 बजेसम्म देउसी भैलो नमान्दा पनि के अरे यो हाम्रो संस्कृति चाहिँ लोप भएन भने यसपालि पनि नहोला। अब अर्को साल सहज हुँदै गएपछि हामी चाहिँ एउटा 10 बजीसम्म मनाउँला, अब एउटा 9 बजीसम्म मनाउँला, होइन, एउटा रहन्छ। अहिले चाहिँ नि अब यो समय त्यस्तो नभएको हुँदा समय चाहिँ त्यति के अरे प्रतिकूल अवस्थामा चाहिँ नि अनुरोध
अलिकता जोरले सर, सुनिएन।
सुनिएन। ए हजुर, अब समय चाहिँ नि यो समय सहज हुँदै गएपछि अब यो 8-9 बजीसम्म बढाउने कुरो अब आगामी दिनहरूमा, आगामी वर्षहरूमा छँदैछ। अहिलेको चाहिँ अवस्था हेरेर हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेको हो। यो
होटल रेस्टुरेन्टहरूमा पनि 8 बजे बन्द गर्ने भन्ने भयो,
होइन, यसो छ, होटल रेस्टुरेन्टमा हामीले चाहिँ साबिकका दिनहरू जस्तै चाहिँ उहाँहरूलाई अब डिस्टेन्स कायम गर्ने सब होइन, पाउने भन्दा पनि अब पाउनुहुन्छ नपाउने भन्ने होइन।
उहाँले सञ्चालन गर्न पाउनुहुन्छ।
अब यसो छ, हामीले त अझै पनि त्यही अनुरोध गर्ने हो, हाम्रो चाहे सूचना निस्कोस् या ननिस्कोस्, अब एउटा हामीले अनुरोध गर्ने कुरा हो, यो उहाँहरूको लागि, हाम्रो लागि, सबैको लागि हो। अब सूचना निकाल्दैमा अब उहाँहरूले जानै नहुने, अब सूचना निकालेपछि रोकिने भन्नुभन्दा पनि हामीले एउटा चाहिँ विभिन्न स्वास्थ्य सङ्गठनबाट अथवा चाहिँ विभिन्न निकायबाट प्राप्त भएको सूचना रिलिज मात्रै गरिदिने हो, यस्तो छ है भन्ने जानकारी गर्ने हो। अझै पनि हामी के अनुरोध गर्छौँ भने सकभर चाहिँ नि ग्रुपमा नबसेर डिस्टेन्स कायम गरेरै गर्नुहोस् भन्ने हाम्रो अनुरोध चाहिँ त्यही रहन्छ। अब जिल्ला प्रशासनले सूचना जारी गर्दैमा ठ्याप्पै भन्ने होइन, अब हामीले चाहिँ नि कहीँबाट स्वास्थ्य सङ्गठनबाट हामीलाई प्राप्त भएको एउटा चाहिँ सूचनालाई हामीले चाहिँ एउटा आधिकारिक रूपमा सम्प्रेषण गरिदिने मात्रै हो त्यो।
नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ अरुणजी र नवीनजीले मलाई। नागरिक सवालमा आज म कुराकानी गर्नेछु दसैँ के अरे तिहारमा देउसी भैली खेल्ने समय 8 बजेसम्म मात्रै भनेर प्रशासन कार्यालयहरूले आदेश जारी गरेका छन्। कैलाली जिल्लामा राति 8 बजेसम्म मात्रै देउसी भैलो खेल्न पाउने भनेर प्रशासनले आदेश जारी गरेको छ। यो सन्दर्भमा मैले कैलाली जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्नेछु। कञ्चनपुरको पनि मैले कुराकानी गर्नेछु। त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारी समीर भण्डारीले भर्खरै फोन गर्दाखेरि फोन काटिराख्नु भएको थियो, उठाउनुभयो भने उहाँसँग पनि मैले कुराकानी गर्नेछु। तिहारको दिन सुरु भएको छ। आज काग तिहार र कुकुर तिहार एकै दिन परेको छ। भोलि लक्ष्मी पूजा, भाइटिका, त्यसपछि गोवर्धन पूजाहरू। यो वर्ष तिथिहरू घटबड भएको कारणले गर्दाखेरि एकै दिन दुई दुईटा चाड परेको छ। आज काग तिहार र कुकुर तिहार एकै दिन परेको छ। नरक चतुर्दशी पनि हो आज। आजको दिनको कुरा म पछि गरौँला। हामीसँग कुराकानी गर्नको लागि जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार सर।
नमस्कार, धन्यवाद सर।
सर्वप्रथम यो तिहार पर्वको हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई।
यहाँलाई पनि शुभकामना दिन चाहन्छु सर, धन्यवाद पुनः।
हजुर, अलिकता जोरले बोल्न म अनुरोध गर्छु यहाँलाई।
हेलो, हजुर हजुर सर।
हजुर सर, यो जिल्ला प्रशासन कार्यालय कैलालीले 8 बजे पछि यो देउसी भैलोहरू खेल्न नदिने भनेर आदेश जारी गरेछ। अलिकता 10 बजेसम्म त खेल्न दिनु पर्थ्यो नि।
हजुर, यसो छ सर, अहिले चाहिँ हाम्रो यो अब हामी त्यति सहज भइसकेको अवस्था छैन। अहिले पनि हामी कोभिडको महामारी सहज नभइसकेको अवस्थामा हामीले चाहिँ यसलाई अब एउटा साङ्केतिक रूपमा मनाउन अझ अनुरोध गर्छौँ। हामीले विगत दसैँमा पनि त्यही चाहिँ नि के अरे यो लास्ट दसैँमा पनि हामीले त्यही खालको अनुरोध गरेका थियौँ। अहिले पनि हामीले अब साङ्केतिक रूपमा यसलाई चाहिँ उमङ्ग र हर्षोल्लास साथ मनाउन नसकिने अवस्था भएको हुँदा यसलाई चाहिँ साङ्केतिक रूपमा मनाउने र अब देशी भैलो हाम्रो परम्परालाई समेत कायम गरिराख्नुपर्ने अवस्थामा थोरै समय लिएर यसलाई चाहिँ नि अब देउसी भैलो र मनोरञ्जन पनि थोरै भइहालोस्, कोभिडको डिस्टेन्स जुन कोभिडको कारणले हामीले कायम गर्न पर्ने डिस्टेन्स पनि कायम होस् र धेरै लामो समयसम्म चाहिँ नि एउटा ग्रुपमा धेरै व्यक्तिहरू नबसुन् भन्ने हाम्रो उद्देश्य चाहिँ हो सर।
अब देउसी भैलो खेल्नेहरूले 8 बजेभित्र खेलिसक्नुपर्ने हुन्छ यो आदेश अनुसार।
हजुर, उहाँलाई हामीले चाहिँ नि अनुरोध गरेको त्यही हो। अब यो चाहिँ विभिन्न खालका नाचगानहरू र सांस्कृतिक कार्यक्रमहरू छन् भने यसलाई चाहिँ नि अब रातिको कुरा के छ भन्दाखेरि यहाँ चाहिँ अब हाम्रो चाहिँ नि यदाकदा अहिले चाहिँ नि अनुशासन विपरीत कामहरू हुन सक्ने सम्भावना रहेको र यो शान्ति सुरक्षाको दृष्टिकोणले पनि त्यति चाहिँ नि सहज नभएको र अर्को चाहिँ नि हाम्रो के छ भने कोभिड पनि अब कस्तो हुन्छ राति चाहिँ नि बढी अब उच्छृङ्खल क्रियाकलापहरू हुन सक्ने भए हुँदा त्यसलाई समेत हामीले मध्यनजर गरेर यो चाहिँ सूचना जारी गरेको अवस्था छ।
अब सर्वसाधारणले राति 8 बजे कोरोना आउँछ क्यारे, त्यही भएर चाहिँ प्रशासनले त्यो रोक लगायो भन्ने किसिमको आलोचना गर्नुभएको छ यहाँहरूको?
होइन, यसो छ। अब आलोचना त म यहाँलाई एउटा कुरा के भन्न चाहन्छु भने यहाँले चाहिँ नि सुट लगाएर हिँड्नुहोस् ल, सुट लगाएर हिँड्ने भएछ भन्नुहोला, यहाँले चाहिँ सिम्पल लुगा लगाएर हिँड्नुहोस्, अलि सिम्पल भएछ भन्नुहुन्छ उहाँहरूले होइन। अब कोही कोही चाहिँ नि केही समाज केही ग्रुपहरू कस्तो हुन्छ भने हजुरले जुन कुरा गर्दा पनि क्रिटिसाइज गर्न उहाँहरू पछाडि पर्नुहुन्न। तर यो 8 बजेपछि कोरोना आउँछ भन्ने होइन, 8 बजेसम्म धेरैको नजरमा त्यो झुन्ड रहन्छ होइन। जुन ग्रुप उहाँहरूले बनाएर नाचगान अथवा रमाइलो अथवा देउसी भैलो गर्नुहुन्छ त्यो ग्रुपमा धेरैको आँखा पर्ने र धेरैको आँखा पर्दाखेरि एउटा चाहिँ नि त्यो उनीहरूलाई एउटा बाध्यात्मक अवस्था के आउँछ भने होइन हामीले कतै चाहिँ गलत गर्दैछु कि भन्ने हुन्छ, उनीहरूको गार्जेनले देख्ने अवस्था रहन्छ। तर राति जति बढ्दै गयो त्यति आपराधिक घटनाहरू राति हुँदै जान्छन्, राति मात्र अपराध हुने भन्ने होइन नि। त्यस कारणले के छ भने त्यो समय चाहिँ अलि के हुन्छ उनीहरूको लागि चाहिँ सहज हुन्छ। त्यस कारणले यो झुन्डहरू जुन छ अथवा चाहिँ त्यो देउसी भैलो खेल्ने उनीहरू चाहिँ नि बढी उच्छृङ्खल हुने अथवा चाहिँ बढी चाहिँ घुलमिल हुन सक्ने सम्भावना रहन्छ राति। र यो शान्ति सुरक्षाको दृष्टिकोणले समेत पनि यो त्यति चाहिँ नि उपयुक्त नभएको हुँदा हामीले चाहिँ 8 बजेसम्म मात्रै गर्न चाहिँ नि उहाँहरूलाई अनुरोध गरेको।
प्रशासनले राजनीतिक दलहरूले जुलुसहरू त्यस्तो विरोध आन्दोलन गर्दाखेरि चाहिँ रोक नलाउने, धर्म संस्कृति जात मेला पर्व आयो भने कोरोना देखाएर अब चाहिँ नि यो चाहिँ कडाइ गर्न थाल्यो, अब संस्कृतिलाई मान्न नदिने भयो भन्ने चाहिँ कुरा हुँदैछ नि त। यो प्रशासनहरूको आदेशलाई पढेर त मान्छेले त्यो लेखिराखेको छ।
होइन, यसो छ, म थोरै यो अब होइन म थोरै कुरा जोडेँ। हामीले अब 9 बजेसम्म गर्दा र 10 बजेसम्म गर्दाखेरि संस्कृतिको जोगार्ना भइहाल्ने र एक दुई घन्टा अगाडि जिल्ला प्रशासनले गरेको अनुरोधलाई चाहिँ स्वीकार्दा अब यताकता धर्म संस्कृति चाहिँ लोप हुँदै जाने भन्ने चाहिँ नहोला जस्तो लाग्छ। जुन यहाँ राजनीतिक दलको कुरा जोड्नु भएको छ उहाँहरूलाई हामीले धेरै पटक चाहिँ नि हामीले के अरे विभिन्न दलहरूसँग बसेर जिल्ला प्रशासनले उहाँहरूलाई अनुरोध गरेका छौँ। यस्ता खालका क्रियाकलापहरू जुन कारणले चाहिँ नि हामी चाहिँ आफैमा आलोचित हुनपर्ने अवस्था रहेका र यो कोभिडको महामारीमा हामीले गर्नै पर्ने बाहेक अन्य खालका कुनै पनि क्रियाकलाप नगरिदिन यहाँहरूले सहयोग गर्नुला भनेर उहाँहरूलाई हामीले अनुरोध गरेको हो, अब गरेको छौँ। र यसलाई यसमा जोड्दाखेरि यसलाई चाहिँ अब यसमा जोडेर हेर्दाखेरि यो हाम्रो 8 बजेसम्म चाहिँ देउसी भैलो जोड्दाखेरि फेरि मैले पुनः त्यही कुरा जोडेँ।
अब 1 घन्टा चाँडो चाहिँ नि हामीले देउसी भैलो सिद्ध्याउँदैमा संस्कृति लोपै भइहाल्ने चाहिँ नहोला जस्तो लाग्छ।
देउसी भैलो बाहेकका अन्य गतिविधिहरू त 10 बजेसम्मै सञ्चालन हुन्छन् होला, जस्तो होटल रेस्टुरेन्टमा खाना खान जानेहरूलाई त कुनै रोकटोक छैन होला नि?
होइन, अन्य गतिविधि भनेको हाम्रो होइन, यसो छ। अब यो हामीले खास चाहिँ नि के छ भने यति बेलामा यो के अरे दसैँ चाडपर्वहरू, छठ पर्व अथवा यो तिहार छ, यति बेलामा के हुन्छ भने हाम्रो विभिन्न समुदायका व्यक्तिहरू, साथीभाइहरू झुन्डमा हिँड्ने अथवा चाहिँ जम्मा भएर बस्ने त्यो खालको भावना विभिन्न समुदायहरू घुलमिल हुँदाखेरि कोभिडको सम्भावना बढ्ने अथवा चाहिँ राति राति झुन्डहरू हिँडिदिँदाखेरि एउटा के अरे कुनै आपत्ति घटना पनि हुन सक्ने सम्भावना रहन्छ। त्यस कारणले यो दुईटी कुरालाई हामीले मध्यनजर गरेर 8 बजीको चाहिँ एउटा डेडलाइन टाइम चाहिँ कायम गरेको अवस्था हो। साबिकका दिनहरूमा पनि अब विगतका 2 वर्षमा 8 बजेसम्म देउसी भैलो नमान्दा पनि के अरे यो हाम्रो संस्कृति चाहिँ लोप भएन भने यसपालि पनि नहोला। अब अर्को साल सहज हुँदै गएपछि हामी चाहिँ एउटा 10 बजीसम्म मनाउँला, अब एउटा 9 बजीसम्म मनाउँला, होइन, एउटा रहन्छ। अहिले चाहिँ नि अब यो समय त्यस्तो नभएको हुँदा समय चाहिँ त्यति के अरे प्रतिकूल अवस्थामा चाहिँ नि अनुरोध
अलिकता जोरले सर, सुनिएन।
सुनिएन। ए हजुर, अब समय चाहिँ नि यो समय सहज हुँदै गएपछि अब यो 8-9 वर्षमा बढाउने कुरो अब आगामी दिनहरूमा, आगामी वर्षहरूमा छँदैछ। अहिलेको चाहिँ अवस्था हेरेर हामीले चाहिँ उहाँहरूलाई अनुरोध गरेको हो यो।
होटल रेस्टुरेन्टहरूमा पनि 8 बजे बन्द गर्ने भन्ने भयो,
होइन, यसो छ, होटल रेस्टुरेन्टमा हामीले चाहिँ साबिकका दिनहरू जस्तै चाहिँ उहाँहरूलाई अब डिस्टेन्स कायम गर्ने सब होइन, पाउने भन्दा पनि अब पाउनुहुन्छ नपाउने भन्ने होइन।
उहाँले सञ्चालन गर्न पाउनुहुन्छ।
अब यसो छ, हामीले त अझै पनि त्यही अनुरोध गर्ने हो, हाम्रो चाहे सूचना निस्कोस् या ननिस्कोस्, अब एउटा हामीले अनुरोध गर्ने कुरा हो यो, उहाँहरूको लागि, हाम्रो लागि, सबैको लागि हो। अब सूचना निकाल्दैमा अब उहाँहरूले जानै नहुने, अब सूचना निकालेपछि रोकिने भन्नुभन्दा पनि हामीले एउटा चाहिँ विभिन्न स्वास्थ्य सङ्गठनबाट अथवा चाहिँ विभिन्न निकायबाट प्राप्त भएको सूचना रिलिज मात्रै गरिदिने हो, यस्तो छ है भन्ने जानकारी गर्ने हो। अझै पनि हामी के अनुरोध गर्छौँ भने सकभर चाहिँ नि ग्रुपमा नबसेर डिस्टेन्स कायम गरेरै गर्नुहोस् भन्ने हाम्रो अनुरोध चाहिँ त्यही रहन्छ। अब जिल्ला प्रशासनले सूचना जारी गर्दैमा ठ्याप्पै भन्ने होइन, अब हामीले चाहिँ नि कहीँबाट स्वास्थ्य सङ्गठनबाट हामीलाई प्राप्त भएको एउटा चाहिँ सूचनालाई हामीले चाहिँ एउटा आधिकारिक रूपमा सम्प्रेषण गरिदिने मात्रै हो त्यो। यसलाई चाहिँ कसरी लिनुहुन्छ भन्ने कुरा
हवस्, यो कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद सर, धन्यवाद।
आदरणीय श्रोता, कोरोना संक्रमणको जोखिम कायमै रहेको अवस्थामा तथा समाजमा अशान्ति फैलिन सक्ने भन्दै देउसी भैलो तथा नाचगानका कार्यक्रममा रोक लगाएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। साथै दीपावलीको समयमा पटाका जलाउने, आतिशबाजी गर्ने तथा ओसार पसार गर्न नपाइने समेत प्रशासनले जनाएको छ। प्रशासनको आदेश अवज्ञा गरेको पाइएमा प्रचलित कानुन अनुसार कारबाही गरिने पनि जिल्ला प्रशासन कार्यालयको सूचनामा जनाइएको छ। यो भयो कैलालीमा रातिको 8 बजेपछि देउसी भैलो खेल्न नपाउने जिल्ला प्रशासन कार्यालयको आदेश। र यो आदेश अब कोभिड महामारीलाई मध्यनजर गरेर जारी गर्नु परेको विभिन्न स्वास्थ्य सङ्गठनहरू, स्वास्थ्य निकायहरूबाट प्राप्त सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालयले यो आदेश जारी गरेको भनेर सूचना अधिकारी शिवराज जोशीले हामीलाई बताउनु भएको छ। छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी समीर भण्डारीसँग मैले कुराकानी गर्नेछु, तर उहाँले फोन काटिराख्नु भएको छ। बोल्नुभयो भने कुरा गर्नेछु, भएन भने म तिहारको कुराकानी गर्नेछु। दिनेश एफएम सुन्दै गर्नु।
महिन्द्रा महिन्द्रा यही माटोमा सुवास छ, खजाना यही माटोमा, अमूल्य मुस्कान छाउँछ पसिनाको साटोमा। आधुनिक कृषि गर्न ढुवानीमा अब्बल, परिवारमा खुसी छाउँछ, आय स्रोतमा सबल, समृद्धिको रहस्य हो महिन्द्राको ट्र्याक्टर। हेर्दामा यो शानदार त शक्तिमा छ दमदार। आधुनिक कृषिमा क्रान्ति ल्याउँदै, सर्वसाधारणलाई आत्मनिर्भर बनाउँदै, तराई पहाड हिमालमा ढुवानीको माध्यम बन्दै महिन्द्रा ट्र्याक्टर अब 6 वर्षको वारेन्टीका साथ। अब हरेक महिन्द्रा ट्र्याक्टरको खरिदमा पाउनुहोस् रु 5 लाखको दुर्घटना बिमा, रोटोभेटरमा 50% छुट वा एलइडी टिभी मध्ये एक, र साथै बम्पर उपहारमा पाउनुहोस् मोटरसाइकल जित्ने मौका। यो योजना सीमित अवधिको लागि लागू गरिएको छ। महिन्द्रा, साथ दमदार, समृद्धि अपार।
सम्पर्क अप्सन नेपाल, धनगढी, कैलाली, 099 41 82 21।
अप्सन नेपाल प्राली शाखा, भाँसी 2, महेन्द्रनगर, कञ्चनपुर, 099418221, 9868887078, बेलौरी, कञ्चनपुर, धनगढी रोड, 099580036। नयाँ रहर, नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली offer, lucky draw with big prize, 50% exchange offer। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2, धनगढी। फोन नम्बर 091523604।
सारथी अस्पताल प्राली, धनगढी, कैलाली। यही असोज 16 गतेदेखि असोज 30 गतेसम्म विजयादशमीको उपलक्ष्यमा ओपिडी सेवा निशुल्क रहने बेहोरा सम्पूर्णमा जानकारी गराइन्छ। साथै दमका बिरामीहरूको PFT जाँच निशुल्क गरिने र एउटा मेसिन निशुल्क उपलब्ध गराइने बेहोरा जानकारी गराइन्छ।
हाम्रा सेवाहरू: इमर्जेन्सी सेवा 24 घण्टा, ओपिडी सेवा, हेमाटोलोजी डाक्टरद्वारा सिकलसेलको ओपिडी प्रत्येक महिनाको चौथो शनिबार, हाड जोर्नी र नसा प्रत्येक दिन, स्त्री तथा प्रसुति ओपिडी प्रत्येक दिन, बाल रोग विशेषज्ञ प्रत्येक दिन, कन्सल्टेन्ट फिजिसियन ओपिडी प्रत्येक दिन, ENT OPD प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, डर्मा ओपिडी प्रत्येक महिनाको दोस्रो र चौथो शनिबार, मानसिक रोग साइकेट्रिक ओपिडी प्रत्येक दिन, मुटु विशेषज्ञ ओपिडी सेवा प्रत्येक महिनाको चौथो शनिबार, पेट छाती मुटु जनरल ओपिडी प्रत्येक दिन, सर्जरी सेवा प्रत्येक दिन, general surgery, gyno surgery, ENT surgery, हाड जोर्नी सर्जरी।
हाम्रा अन्य सेवा ECG, indoor cabin सेवा, डेन्टल सेवा, फिजियोथेरापी सेवा, एम्बुलेन्स सेवा, रेडियोलोजी डाक्टरद्वारा अल्ट्रासाउन्ड, भिडियो एक्सरे, सुरक्षित गर्भपतन सेवा, इन्डोस्कोपी सेवा, पुल्मोनरी परीक्षण, PFT सेवा, पुरै अस्पताल वातानुकूलित AC सेवा। सारथी अस्पताल प्राली, धनगढी, कैलाली, 091523009, 9858424009।
2078 सालको शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा हामी हाम्रा ग्राहकवर्ग, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रा विशेषताहरू: पारिवारिक वातावरण भएको birthday hall, birthday party, photoshoot, every Saturday live music र अरू क्याफे भन्दा बेस्ट हस्पिटालिटी र service. Little Door Restaurant and Cafe। सम्पर्क 9748226688 र 9849454806।
ICU, NICU, ventilator सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एक मात्र निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर। सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga Hospital and Research Centre प्राली, 091526681, 9865680100 र 9804600745।
आहा, कति चम्किलो लुगा लगाएको, नयाँ हो?
होइन नि, पुरानै लुगा हो।
अनि यति चम्किलो?
यो त पचढकी सोप इन्डस्ट्रिज प्रालीको कमाल हो नि।
तपाईँ पनि यस्तै नयाँ देखिने चम्किलो लुगा लगाउन चाहनुहुन्छ भने पचरकी सोप इन्डस्ट्रिज प्रालीको दामी डिटर्जेन्ट लिक्विड प्रयोग गर्नुहोस्। लन्चिङ अफर
5 देखि 10% छुट, 12 किलो पाउडरमा आधा किलो फ्री,
सपिङ ब्याग सहित। दाग रहित जिन्दगी। पचढकी सोप इन्डस्ट्रिज प्राली, धनगढी, कैलाली। सम्पर्क 091575100।
दसैँ तिहार अफरका साथ
नयाँ होन्डा सोरुम अब तपाईँको सेवामा।
होन्डा छ साथमा।
नयाँ होन्डा सोरुम अब तपाईँको सेवामा। बम्परमा थप 15 लाख, 7 प्रदेश 7 विजेता 7 लाख। नेपालमै पहिलो पटक 7 प्रदेशलाई।
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा अब भने कञ्चनपुर तर्फ जाँदैछौँ हामी। त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारी समीर भण्डारी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। मैले नवीनजीले फोन लगाउँदै हुनुहुन्छ, उठ्यो भने उहाँसँग कुराकानी गर्नेछु। तिहारको देउसी भैलोको सन्दर्भमा के गरिएको छ? उहाँले चाहिँ व्यस्त लाग्नु भएको छ, बोल्न मान्नु भएन जस्तो लागेको छ। तसर्थ हामी आज काग तिहार मनाइँदै कुकुर तिहार पनि आज नै परेको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने काग तिहार पर्व आज बिहान यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चिजबिज खान दिएर मनाइँदैछ। थप प्रयास नगर्न म अनुरोध गर्न चाहन्छु नवीनजीलाई, उहाँ उठाउनुहुन्न। बिहान त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकोले शास्त्र सम्मत रूपमा निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारीले जानकारी दिएका छन्। आज बिहान 7:14 बजेसम्म त्रयोदशी तिथि छ, त्यसपछि चतुर्दशी तिथि लाग्छ। बिहानै कागलाई पूजा गरी मिठा खानेकुरा खान दिनुपर्छ। दहीभात खुवाउने चलन छ कागलाई। अब यो सहर बजारमा कागहरू अक्सर देखिँदैनन्, गाउँघरतिर रुखहरू अब त्यस्तै भएको भएर कागहरूलाई दहीभात खुवाउन सजिलो हुन्छ, तर बजारीमा भने कागहरू खासै आउँदैनन्। चराचुरुङ्गी यो घरेलु अथवा घर वरिपरि हाम्रो गाउँ बस्ती वरिपरि हुने चराचुरुङ्गीहरूको वासस्थानको अभावको कारणले गर्दा सहरी क्षेत्रमा पनि त्यस्तो कुनै पनि चराचुरुङ्गीहरू परेवा बाहेक अरू चाहिँ देख्न पाइँदैन। अब परेवा पनि मान्छेहरूले घर बनाएर पालेको स्थितिमा मात्रै त्यो चाहिँ सम्भव छ। किन गाई यो कुकुरलाई कागलाई पूजा गरिन्छ भन्ने पनि सन्दर्भ छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको धर्मशास्त्रविदहरू बताउँछन्। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई मिठो मिठो खानेकुरा दिई खुसी पार्न चलन रहेको छ। लोक व्यवहारमा काग घरमा गई आई कराएमा शुभ बेला शुभ बोल भनी भन्ने प्रचलन रहेको छ। कागले खबरहरू ल्याउने भन्ने छ। कागले नकराओस् अथवा शुभ खबर ल्याओस् भन्ने इच्छा सबैको हुन्छ। काग घर वरपर आई कराएमा उसले केही न केही खबर ल्याएको विश्वास गरिन्छ। त्यसैले कागलाई दही भात मिठो खानेकुराहरू दिएर शुभ खबर मात्रै ल्याओस् भन्ने एउटा अभिलाषा राखिन्छ। त्यस्तै यो तिहारको यो 4-5 को दिनलाई यमपञ्चकको दिन भनिन्छ। आज दोस्रो दिन पनि परेको छ। आज इमान्दारीपूर्वक घरको सुरक्षामा खटिने कुकुरको पनि पूजा गर्ने र मिठो खानेकुरा खान दिने चलन रहिआएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खाना दिएर यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने श्याम र सबल नामका गरेका कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास छ। आज बिहान 7:14 बजेपछि चतुर्दशी तिथि लाग्ने भएकोले त्यसपछि कुकुरको पूजा गरी मिठा मिठा खानेकुरा खान दिनुपर्ने बताइएको छ। घरमा कुकुर पाल्नेले मुटु र मधुमेह जस्ता रोग नलाग्ने आधुनिक वैज्ञानिक मान्यता छ। वैवस्वत मनन्तर कुलमा जन्मिएको कुकुर अहिले लोकप्रिय घरपालुवा जनावरका रूपमा समेत स्थापित भएको छ। काग र कुकुरलाई यमदूतका रूपमा पनि मानिन्छ।
कार्तिक कृष्ण चतुर्दशीकै दिन मनाइने नरक चतुर्दशी पर्व पनि आज परेको छ। कार्तिक 18 गते बिहिबार बिहान मनाउनु पर्ने यो नरक चतुर्दशी समितिका यो चाहिँ पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। सूर्योदय कालभन्दा अघि चतुर्दशी तिथि परेका दिन यो पर्व मनाइन्छ। बुधबार बिहान अरुणोदय कालभन्दा अघि चतुर्दशी तिथि नपरेकोले बिहिबार मनाउनु पर्ने निर्णय गरिएको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नरक चतुर्दशी भने 18 गते परेको छ। दुष्कर्म गर्नेलाई यमराज भएर दण्ड दिने र सत्कर्म गर्नेलाई धर्मराज भएर रक्षा गर्ने विश्वाससहित तिहार पर्वमा यी चाहिँ कागदेखि त्यसपछि कुकुर, गाई, गोरु, यमराज, धर्मराजको पूजा आराधना गरिन्छ। यमा यातनाबाट मुक्तिका लागि परिवारका सबै सदस्यको दीर्घजीवनका लागि यमदीप दान गर्ने चलन पनि रहेको छ। हिजोबाट यो तिहारको अवधिभरि यमदीप दान गर्ने प्रचलन पनि रहेको छ। मङ्गलबार साँझदेखि हिजोदेखि यो कार्य सुरु भएको छ। यमदीप दान दक्षिण फर्काएर गर्नुपर्ने वैदिक सनातन शास्त्रीय विधि रहेको छ। यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने र परिवारका कुनै पनि सदस्यको अल्पायुमै निधन नहुने विश्वास गरिन्छ। परिवारको सबैभन्दा ज्येष्ठ सदस्यले यमदीप दान गर्नुपर्ने मान्यता रहेको छ। कार्तिक कृष्ण त्रयोदशीकै दिन सुरु हुने यमपञ्चक भने मङ्गलबारदेखि नै सुरु भएको छ। यस वर्ष तिथि घटबडका कारण सायंकालमा कार्तिक कृष्ण त्रयोदशी परेका दिन सुरु हुने यमपञ्चक मङ्गलबार बेलुकीदेखि नै सुरु भएको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस अवसरमा कागेश्वरी मनेहरा नगरपालिका वडा नम्बर 1 कागेश्वरी धाम, जहाँ कागको पूजा गरिन्छ, पशुपति क्षेत्र स्थित कागेश्वरी मन्दिर र हनुमान ढोका दरबार क्षेत्र स्थित कागेश्वरी मन्दिर क्षेत्रमा पनि कागेश्वर महादेवको पूजा आराधना गरी मिठा मिठा खानेकुरा खाने र खुवाउनेहरूको भिड लाग्ने गर्छ। कागेश्वरी धाममा भने अष्टधातुको कागको मूर्ति बनाएको छ। काठमाडौँको कुरा हो। 250 केजीको यो कागेश्वरी मन्दिर नेपालकै ठुलो हो। यसको नजिकै लोकतान्त्रिक शहीद उद्यान स्थलमा 1000 किलोको कागको मूर्ति निर्माण अन्तिम चरणमा पुगेको बागमती प्रदेश सभा सदस्य रामेश्वर फुयालले जानकारी दिएको खबरलाई मैले यहाँहरू समक्ष प्रेषित गरेँ। र हिन्दू धर्मका यी चाडपर्वहरू आइरहँदा किन चाडपर्वहरू मनाउनु पर्यो भन्ने कोणबाट पनि बहसहरू सामाजिक सञ्जालमा अहिले अब निकै सक्रिय भएका मान्छेहरूले लेख्ने गरेका हुन्छन्। भर्खरकादेखि लिएर ज्येष्ठ नागरिकहरूले पनि दसैँ तिहार जस्ता पर्वहरूमाथि टिप्पणी गरिराखेको चाहिँ देख्न पाइन्छ। अब कसैले यी कुराहरू, यो परम्परालाई एउटा विरासतको रूपमा, एउटा पुस्तामा हस्तान्तरणको रूपमा लिने र यसमा रमाउने, एउटा गर्नुपर्छ, यो राम्रो छ भन्ने कोणबाट यसलाई अङ्गीकार गरेको, स्वीकार गरेको हुन्छ भने अब कसै कसैलाई आलोचना गर्नको लागि, तिक्तता पोख्नको लागि पनि दसैँ तिहार जस्ता पर्वहरूले अवसर दिएको छ। लक्ष्मीको पूजा गरेर मात्रै धनी हुने भए बिल गेट्सले लक्ष्मी पूजाको दिन गर्छन् होला, अथवा विश्वका 10वटा धनाढ्यहरूको नामै किटेर उहाँहरूले चाहिँ लक्ष्मी पूजाको दिन लक्ष्मीको पूजा गरेरै धन कमाए होलान् र भन्ने प्रश्नहरू पनि गरिएका छन्। तर विश्वास, लोकले गरेको विश्वास, मान्यतालाई हामीले आत्मसात गर्नुपर्ने हुन्छ। लक्ष्मीको पूजा गर्दैमा के फरक पर्छ र, के अप्ठ्यारो छ र? राम्रो कुरा अनुसरण गर्दैमा मन्दिरमा गएर नतमस्तक हुँदाखेरि कसलाई अप्ठ्यारो हुन्छ र? अब कसैलाई अब ब्राह्मणहरूलाई दान गर्दैमा अप्ठ्यारो पनि मान्नु पर्ने स्थिति हुँदैन। अब कसैलाई कन्याहरूलाई दान दिँदाखेरि, नभएकाहरूलाई दान दिँदाखेरि यस्ता अवसरहरूमा दसैँ तिहार जस्ता पर्वहरूमा दान गर्ने चलन पनि छ र रमाइलो गर्ने पनि चलन छ। भेटघाट हुन्छ, जमघट हुन्छ, दिदीबहिनीले दाइभाइहरूको भाइटिका लगाउने चलनहरू रहेका छन्, उपहारहरू दिने चलनहरू रहेका छन्। गच्छे अनुसार दिदीबहिनीहरूलाई भाइ बहिनीहरूलाई उपहारहरू, टीका भेटहरू गर्ने चलन छ। यसले एउटा व्यस्तताका बीच गुज्रिराखेको समयलाई अलिकति समय दिएर आफन्तजनहरूसँग भलाकुसारी गर्ने, विचार आदान प्रदान गर्ने, बसेर खाना खाने एउटा मेसो तयार गर्छ। यस्ता पर्वहरूमा हामीले हर्षित भएर, खुसी भएर मनाउनु पर्ने हुन्छ। तर टीका टिप्पणी गर्नेहरूले चाहिँ त्यो एउटा लेख्ने अवसर पाउँछन्, बोल्ने अवसर पाइराखेका छन्, त्यसलाई पनि हामीले अब नजरअन्दाज गर्नुपर्छ, उहाँहरूलाई गाली नै गर्नुपर्छ भन्ने पनि छैन। तपाईँ हामी जहाँ छौँ, अब जस्तो अवस्थामा छौँ, खुसी साथ, हर्षका साथ तिहार मनाऔँ। आज काग र कुकुरको पूजा गरौँ, त्यसपछि लक्ष्मी गाई गोवर्धन पूजा लगायत भाइ टीका छ, सबैको पूजा आराधना गरौँ, खुसी साथ बाँचौँ, खुसी बाँडौँ। तिहार पर्वहरूमा खुसी बाँड्ने हो, खुसी बाँड्ने अवसर पनि प्रदान हुनुपर्छ, आउनुपर्छ हरेक क्षणहरूमा। र यस्ता पर्वहरू हाम्रो बाह्रै महिनाभरि परिराखेका हुन्छन्, जसको अध्ययन अनुसन्धान गर्यो भने किन मानिए त भन्ने कुराहरू निष्कर्षमा पुग्न सकिन्थ्यो होला, तर हामीले त्यो गर्न सकिराखेका छैनौँ। त्यसपछि खिसी टिउरी काट्नेहरूलाई एउटा खिसी टिउरी काट्ने मेसो पनि भएका छन् यस्ता पर्वहरू। तिहार पर्वको हार्दिक मङ्गलमय शुभकामना छ यहाँहरू सबैलाई भन्दै आजको नागरिक सवालको बिट मान्न चाहन्छु। बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।